नमस्कार। कार्यक्रम विशेष विषयको यो श्रृङ्खलामा यहाँलाई स्वागत गर्दछौँ। आजको कार्यक्रममा पर्यटन सम्बन्धी विषयमा कुराकानी गर्दैछौँ। भ्रमण वर्षको सन्दर्भ पारेर गण्डकी प्रदेशले सन् 2019 देखि 2022लाई पर्यटन वर्षको रूपमा मनाउँदै 20 लाख पर्यटक भित्र्याउने लक्ष्य बनाएको छ। प्रदेश सरकारले यस सम्बन्धी विशेष कार्ययोजनासहित विभिन्न कार्यक्रमहरू सुरु गरिसकेको छ। देशकै प्रमुख पर्यटकीय गन्तव्य समेत रहेको गण्डकी प्रदेशले पर्यटन प्रवर्धनको लागि गरेको काम र प्रयासहरू अन्य क्षेत्रका लागि समेत उदाहरणीय रहेको छ। प्रदेशभित्र रहेका नयाँ गन्तव्य र सम्भावनाको क्षेत्रहरूको पहिचान र विकाससँगै गण्डकी प्रदेशमा 20 लाख पर्यटक भित्र्याउने लक्ष्यलाई मूर्त रूप दिने जिम्मेवारीसहित गण्डकी प्रदेश भ्रमण वर्ष संयोजकको जिम्मेवारी सम्हालिरहनुभएका पर्यटनविद जुद्धबहादुर गुरुङसँग आजको कार्यक्रममा विशेष कुराकानी गर्दैछौँ। उहाँसँग गण्डकी प्रदेश सरकारले पर्यटन प्रवर्धन गर्न अघि सारेका कार्यक्रम र नेपालको पर्यटनसँग सम्बन्धित विविध विषयहरूमा आज प्रत्यक्ष कुराकानी गर्दैछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
प्रदेश सरकारले 20 लाख पर्यटक भित्र्याउने लक्ष्यसहित यहाँलाई त्यो जिम्मेवारी सुम्पेको छ र यो अवधिमा प्रदेश सरकारले लिएको लक्ष्य र यहाँले पाउनुभएको त्यो जिम्मेवारी पुरा हुनेमा कतिको आशावादी हुनुहुन्छ?
धेरै नै आशावादी छौँ। हामीले चाहिँ पहिला चाहिँ 151 सदस्यीय मूल समिति बनाएका छौँ। यसमा 85 नगरपालिका स्थानीय तहको सरकार, 11 जिल्ला समन्वय समिति र विज्ञहरू, सरोकारवाला निकायहरू सहितको एउटा 151 सदस्यीय मूल समिति गठन गरेका छौँ। 85वटा पालिकाहरूमा गाउँ स्तरीय उपसमितिहरू गठन भएको छ। 11वटा जिल्ला विकास समन्वय समितिमा उपसमितिहरू गठन भएको छ। 9वटा चाहिँ विषयगत उपसमितिहरू गठन भएको छ। यी संरचनाहरू तयार भएपछि आफ्ना वार्षिक कार्यक्रमहरू तयार गरिसकेको छ र पहिलो वार्षिक कार्यक्रम हामीले असोजदेखि कार्यक्रम सुरु गरेको छ। यसमा हामीले गण्डकी एउटा नेपालको पर्यटनको एउटा गन्तव्यको प्रमुख केन्द्र भएको हुनाले गण्डकी प्रदेश सरकारले यसलाई प्राथमिकताभित्र राखेको छ। यही कार्यक्रमहरू राखेको हुनाले सरकारले पनि त्यही खालको कार्यक्रमहरू व्यवस्थित गरेर अगाडि बढिरहेको छ। र हामीले चाहिँ असोज 9 गतेदेखि 14 गते 16 गतेसम्म सेल्स मिसन भनेर तयार गऱ्यौँ। यो गण्डकी प्रदेश सरकारले चाहिँ 19देखि 22लाई भ्रमण वर्ष भनेर तोकेको छ। त्यसमा 2019लाई आन्तरिक भ्रमण वर्ष, 2020लाई छिमेकी भ्रमण वर्ष, 21लाई पूर्वाधार निर्माणको भ्रमण वर्ष, 22लाई अन्तर्राष्ट्रिय भ्रमण वर्ष गरेर प्रत्येक वर्षलाई क्याटेगोराइज गरेर व्यवस्थित गरेको छ। र 19को हामीले कार्यक्रम हामीले चाहिँ नेपालको आन्तरिक प्रदेशहरूमा आफ्नो गण्डकी क्षेत्रको प्राकृतिक, संस्कृति र साहसिक क्षेत्रहरूको चाहिँ प्रचार गर्न लुम्बिनी अथवा प्रदेश 5बाट सुरु गरेर हामी प्रदेश 1 नम्बरसम्म कम्प्लिट गरेर काठमाडौँमा 3 आएर चाहिँ समापन गरेको थियौँ। र अब पश्चिमतिर पनि हामी जाँदैछौँ, 7 नम्बर प्रदेश र 6 नम्बर प्रदेशमा, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा। र यो कार्यक्रमहरूले के देखाएको छ भने हामीले चाहिँ तिनवटा कार्यक्रममा त्यो जाँदाखेरि तिनवटा कार्यक्रमहरू गऱ्यौँ। पहिलो चाहिँ G2G, प्रदेश सरकारहरूको बिचमा के के काम गर्ने भन्ने एउटा छलफलहरू, सम्भावनाको अध्ययनहरू, होइन, के काम गर्न सकिन्छ त्यसको प्राथमिकीकरणहरू हामीले तोक्यौँ। अर्को B2B, बिजनेसम्यानहरूको बिचमा के के गर्ने भन्ने कुराहरू पनि तोक्यौँ। C2C, consumer to consumer भनेर पनि तोक्यौँ। पत्रकार सम्मेलन गऱ्यौँ। हाम्रो क्षेत्रको 20-25वटा किसिमको प्रचार सामग्रीहरू लगेर वितरण गऱ्यौँ। र दोहोरी गायक कलाकारहरू, प्रकाश सपुत जस्ता कलाकारहरू लगेर चाहिँ गीतबाट प्रदेशवासीलाई आह्वान गऱ्यौँ। मुख्यमन्त्रीहरूलाई हामीले प्रदेशमा भ्रमणको लागि निम्तो दियौँ। प्रत्येक प्रदेशको उसमा गएर, राजधानीमा गएर यी कार्यक्रमहरूले के एउटा चाहिँ गति दिएको छ भने हाम्रो कार्यक्रमहरूलाई, हाम्रो लक्ष्यलाई पक्कै पनि गन्तव्य पुर्याउँछ भन्ने कुरा निर्धारित गरेको छ। हिजै मात्रै आज फेब्रुअरी 3बाट एउटा विराटनगर पोखरा चाहिँ फ्लाइट पनि सुरु भएको छ, बुद्ध एयरले सुरु गरेको छ। हामी प्रदेश नम्बर 1 मा जाँदाखेरि शेरधरण राई माननीयज्यूसँग हाम्रो मन्त्रीज्यूको कुराकानी हुँदाखेरि हाम्रो पर्यटनलाई बढाउने हो, पोखरा क्षेत्रको अथवा गण्डकी क्षेत्रलाई पर्यटन बढाउने हो भने जनकपुर के अरे विराटनगरदेखि पोखराको बिचमा कनेक्सन चाहिँ चाहिन्छ, फ्लाइट कनेक्सन चाहिन्छ, पर्यटक बसहरूको पनि कनेक्सन चाहिन्छ भन्ने कुराहरू गरेको थियौँ। त्यही अन्तर्गत अहिले चाहिँ पर्यटन भ्रमण वर्षकै अवसरमा हामीले विराटनगर काठमाडौँ पोखरा चाहिँ हप्तामा 3वटा फ्लाइट अपरेसनमा आइसकेको छ। एउटा हामीले सेल्स अभियानको चाहिँ एउटा सेल्स मिसनको एउटा प्रतिफल हो भनेर हामीले दिन सक्छौँ। यो बाहेक हाम्रो चाहिँ 11वटा जिल्ला विकास जिल्लाहरू पर्छ हाम्रो गण्डकी प्रदेशमा। त्यो साहसिक, प्राकृतिक र सांस्कृतिक गन्तव्यहरू भनेर हामी चिनाउने गर्छौँ। ती क्षेत्रको सामग्रीहरू लिएर हामीले प्रचार गऱ्यौँ र जनकपुर र हाम्रो चाहिँ मुक्तिनाथको बिचमा धार्मिक पर्यटनलाई कसरी प्रवर्धन गर्न सकिन्छ भने प्रदेश 2 नम्बरमा चाहिँ हाम्रो छलफल भएको थियो। त्यही अन्तर्गत हामी यो कार्यक्रम तयार गरेको छौँ। र हाम्रो चाहिँ सेल्स मिसनमा तेस्रो चाहिँ पत्रकारहरूको बिचमा छलफल भएको थियो। आफ्नो क्षेत्रको सम्भावित गन्तव्यहरू, पर्यटकीय गन्तव्यहरूको बारेमा एक्सप्लोर गरेर त्यसलाई प्रचार प्रसार गर्ने कामहरूको बिचमा सहकार्य गर्ने कुराहरू भएको छ।
जस्तो गण्डकी क्षेत्र देशको प्रमुख पर्यटकीय क्षेत्रमा पर्छ, तर यो क्षेत्रमा जसरी पर्यटन प्रबन्धन भइराखेको छ त्यो सीमित क्षेत्रमा मात्रै सीमित भए र त्यो विस्तार हुन सकेन भन्ने किसिमको चर्चा पनि सुनिन्छ।
हजुर,
बाँकी क्षेत्रलाई विस्तार गर्नको लागि यहाँले कस्तो योजना बनाउँदै हुनुहुन्छ?
हामीले चाहिँ आन्तरिक भ्रमण वर्षमा अब धेरै जस्तो गाउँहरू खाली भएको छ र पोखरामा आएर बसेको छ, काठमाडौँ आएर बसेको, नारायणघाट बुटुल आएर बसेको छ। त्यहाँ बसेका मान्छेहरूलाई पनि विभिन्न गाउँहरूमा आफ्नो गाउँहरूको गाउँ समितिहरू छ, सम्पर्क समितिहरू छ, टोल समितिहरू छ, त्यो मार्फत गाउँतिर लैजाने र भ्रमण गराउने र त्यहाँको बारेमा चिनजान गराउने एउटा लक्ष्य राखेको छ भने, योजना राखेको छ भने अर्को एउटा अहिले त पालिकाहरू छन्, 85वटा पालिका छ, एउटा पालिकामा 8-9वटा वडाहरू छन्। वडा वडाको बिचमा पनि आफ्नो क्षेत्रको बारेमा चिनजान भएको छैन, परिचित छैन नव युवा पिँढीलाई। त्यसकारण हामी युवा पिँढीलाई जागृत गर्नको लागि अन्तर वडा चाहिँ भ्रमण गराउने, अन्तर पालिका भन्ने भ्रमण गराउने भन्ने योजनाहरू चाहिँ तयार गरिरहेको छौँ, जसले गर्दाखेरि पर्यटकहरूको चाहिँ ओझेलमा परेको क्षेत्रहरू पनि यसले प्रमोसन गर्न सक्छ भन्ने हामीलाई लागिरहेको छ।
जस्तो यहाँले आन्तरिक पर्यटन प्रवर्धनको कुराहरू गर्नुभयो र बाह्य पर्यटन प्रवर्धन पनि यहाँको यो समितिको जुन लक्ष्य छ त्यसलाई चाहिँ कसरी प्रवर्धन गर्दै हुनुहुन्छ र बाह्य पर्यटनलाई चाहिँ गण्डकी क्षेत्रमा ल्याउनको लागि त्यस्तो विशेष योजना र कार्यक्रम पनि तय भइसकेको अवस्था हो?
हामीले चाहिँ यो चाहिँ अहिले भ्रमण वर्ष 2020, नेपाल भ्रमण वर्ष 2020 को लक्ष्यभित्र पर्छ। यो लक्ष्यमा 3वटा उद्देश्यहरू छ। एउटा उद्देश्य भनेको 20 लाख पर्यटक भित्र आउने र दोस्रो लक्ष्य भनेको $44 पर डे जुन पर्यटकले खर्च गर्छ त्यसलाई $75 पुर्याउने भन्ने कुरा हो। तेस्रो चाहिँ पर्यटकहरू आएको पर्यटकहरूलाई चाहिँ आनन्दमय, थप आनन्दमय कसरी गर्न सकिन्छ भन्ने कार्यक्रमहरू राखेको छ र यसलाई लक्षित गरेर पर्यटन भ्रमण वर्षले विभिन्न कार्यक्रम तयार गर्दै हुनुहुन्छ। उहाँहरूको कार्यक्रमलाई हामीले कसरी सहयोग गर्न सकिन्छ भनेर हामीले अस्ति सौरामले एउटा मिटिङ गऱ्यौँ। प्रत्येक महिना एक एकवटा मिटिङ गर्ने भनेको छ। अबको मिटिङ हाम्रो जनकपुरमा हुन्छ। प्रत्येक प्रदेशको राजधानीहरूमा अथवा पर्यटकीय गन्तव्यहरूको क्षेत्रहरूमा गएर मिटिङ गरेर सम्भावनाहरू खोजी गर्ने, के गर्न सकिन्छ र कसरी प्रमोसन गर्न सकिन्छ, कहाँ कहाँ को कोले के के भूमिका निर्वाह गर्दाखेरि राष्ट्रिय लक्ष्यलाई पुरा गर्न सकिन्छ भन्ने खोज तलास र अभियानहरूको सञ्चालन भइरहेको छ। यसले गर्दाखेरि हाम्रो अन्तर्राष्ट्रिय भ्रमण वर्ष जुन भिजिट 2020 को लक्ष्यलाई प्राप्त गर्नको लागि हाम्रो सहयोगी भूमिका हुन्छ भन्ने मलाई विश्वास लागेको छ।
जस्तो यहाँ प्राकृतिकको क्षेत्रमा पनि, प्राकृतिक संरक्षणको क्षेत्रमा पनि निकै लामो समयदेखि काम गर्नुभएको एकजना विज्ञ हुनुहुन्छ।
हजुर,
यो पर्यटन र प्रकृतिको संरक्षण यी दुवैलाई मिलाएर पर्यटनलाई कसरी अगाडि बढाउँदै हुनुहुन्छ?
अहिले हाम्रो चाहिँ पोखरामा करिब करिब 4 लाख नेपाली पर्यटक, 3 लाख विदेशी पर्यटक गर्दा 7 लाख पर्यटक जान्छ भन्ने हाम्रो अनुमान छ। तथ्याङ्कले त्यही देखाउँछ वार्षिक रूपमा।
वार्षिक।
र 3 लाख पर्यटकमध्ये 60% पर्यटक चाहिँ अन्नपूर्ण कन्जर्भेसन एरिया अथवा एराउन्ड राउन्ड अन्नपूर्ण चाहिँ घुमेको तथ्याङ्कले देखाएको छ। र 1,80,000 90,000 मान्छे चाहिँ वर्षमा राउन्ड अन्नपूर्ण गरेको छ र 60% पर्यटकहरू ट्रेकिङमा जान्छ पोखराको भन्ने खालको कुराहरू यसले प्रमाणित गर्छ।
र यो अहिले चाहिँ विभिन्न ठाउँहरूमा जुन पर्यटकको गन्तव्यहरू छ त्यसमा डोजर आतङ्क भनेर भन्ने गर्छौँ। यसले गर्दाखेरि पर्यटकको चाहिँ गन्तव्यहरूलाई अलिकति डिसमिस, अलिकति धुमिल पारेको छ। त्यसलाई हामीले नयाँ गन्तव्यहरूको विकास गरिरहेको छ र यसलाई सपोर्ट गर्नको लागि हामीले होमस्टेहरू पनि गण्डकी प्रदेश सरकारले 274 होमस्टेहरू अहिले स्थापित गरिसकेको छ। अनुदान दिएर विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। क्षमता अभिवृद्धि गर्ने, अनुसन्धान गर्ने, पर्यटकीय गन्तव्यको सम्भाव्यता अध्ययन गर्ने कामहरू भइरहेको छ। त्यसले पनि जुन पहिलाको चाहिँ पर्यटकीय ओझेलमा परेका पर्यटकीय गाउँहरूलाई चाहिँ ठाउँहरूलाई यसले प्रकाशमा ल्याउन सक्छ भन्ने हामीले मेरो गाउँ मेरो ठाउँ भन्ने भिडियो च्यालेन्ज 2020 मार्फत आफ्नो गाउँहरूमा के कस्ता चिजहरू छन् भन्ने कुराहरूलाई एक्सप्लोर गरेर एउटा चाहिँ हाम्रो we will rise फाउन्डेसनद्वारा मिलेर हामीले एउटा कार्यक्रम पनि सञ्चालन गरिरहेको छ। यो 100 दिनको टाइमभित्र उहाँहरूले चाहिँ भिडियो बनाएर प्रकाशन गरेर हामीले त्यसलाई प्रमोसनको रूपमा प्रयोग गर्छौँ भन्ने हामी लागिरहेको छ।
जस्तो मैले यहाँ रोकेँ, जस्तो चाहिँ गण्डकी प्रदेशको पर्यटन प्रवर्धनको एउटा मुख्य आधार पदमार्ग पनि हो र यहाँले भने जस्तै डोजर आतङ्कको कारण पछिल्लो समय पदमार्ग निकै सङ्कटमा परिरहेको अवस्था छ। यसलाई संरक्षण गर्नेतर्फ पनि यहाँले काम गर्दै हुनुहुन्छ।
हामीले चाहिँ सरकारले चाहिँ के गरेछ भने वैकल्पिक मार्गहरू जहाँ जहाँ चाहिँ सडक पुगिसकेको छ त्यो पुगेको ठाउँमा, जस्तो मनाङमा सडक पुगेको छ भने मनाङको मर्स्याङ्दी पारी चाहिँ सडक छ, वारीतिरबाट चाहिँ हामीले अल्टरनेटिभ ट्रेकिङ रुटहरू चाहिँ एक्सप्लोर गरिरहेको छौँ, बनाइरहेको छौँ। कति ठाउँमा कम्प्लिट भइसकेको छ, कति ठाउँमा चाहिँ बन्दैछ। यो खालको कार्यक्रमहरू पनि छ, नभए चाहिँ होइन। तर कति इफेक्टिभ छ, कति चाहिँ प्रभावकारी हुन्छ, कति सहभागिता हुन्छ भन्ने कुरा चाहिँ छुट्टै विषय हो, पछिको कुरा होला त्यो।
जस्तो चाहिँ यहाँले 20 लाख पर्यटक भित्र्याउने जुन लक्ष्य राख्नु भएको छ, त्यो पर्यटक भित्र्याउने लक्ष्यको साथसाथै त्यससँग जनताको समृद्धि, स्थानीय तहको जनताको समृद्धि पनि जोडिएको छ। तर पर्यटनको लाभ चाहिँ माथिल्ला तहका व्यवसायले मात्रै लिने, तल्ला तहका जनताहरूले पर्यटनबाट प्रत्यक्ष लाभ लिन सकिरहेको छैनन् भन्ने किसिमको विश्लेषण पनि गरिन्छ। यसतर्फ यहाँले कसरी काम गर्दै हुनुहुन्छ?
यसको लागि त हामीले स्पष्टै देख्न सकिन्छ। अब 66-67 सालतिर म जोमसोम जाँदा भन्दै थियो, त्यहाँको स्थानीय किसानहरूले के भन्थ्यो भने यो ठुल्ठुलो होटेलवालाले मात्रै हाम्रो पर्यटकबाट फाइदा लिन्छ भनेको त हामीले पनि फाइदा लिन सक्दो रहेछ। आजकल हाम्रो साग बिक्न छोड्यो, आजकल हाम्रो चाहिँ अन्डा बिक्न छोड्यो भनेर भनेको थियो। त्यो कारण के रहेछ भने ठुलो जुन जुन प्रोपोर्सनमा उनीहरूले चाहिँ इन्भेस्ट गरेछ त्यो प्रोपोर्सनमा चाहिँ तिनीहरूको लाभ पनि बाँडिने भयो। अन्डा बेच्नेले आफ्नै स्केलको पाउने भयो, मासु बेच्नेले आफ्नो स्केलको पाउने भयो, भारी बोक्ने आफ्नो स्केलको पाउने भयो, प्रोपोर्सन जुन बेनिफिट हो। साग बेच्नेले त्यही स्केलमा पाउने भयो, होइन। समग्रमा भन्दाखेरि ठुलोले लियो भन्ने खालको चाहिँ इम्प्रेसन त होला, तर त्यो म मान्नेवाला चाहिँ छैन। किनभने जति इन्भेस्ट गरे हुन्छ त्यो इन्भेस्ट बराबरको बेनिफिट सेयरिङ तलकोले चाहिँ पाउँछ भन्ने मेरो सामान्य बुझाइ छ। यसलाई अलिक अध्ययन गर्नुपर्ने, एक्सप्लोर गर्नुपर्ने विषय नै हो यो पनि।
जस्तो यहाँहरूले प्रकृतिको संरक्षण र वन्यजन्तुको साथसाथै संरक्षण गर्दै र यसलाई पनि एउटा पर्यटन प्रवर्धनको आधार बनाइराख्नु भएको छ।
हो, हाम्रो क्षेत्र
र निकै लामो समयदेखि वन्यजन्तु र स्थानीय जनताबीचको द्वन्द्व चलिराखेको अवस्था छ। यसलाई कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ?
द्वन्द्व न्यूनीकरणको कार्यक्रमहरू हाम्रो नेपाल सरकारको कार्यक्रम, सङ्घीय सरकारको कार्यक्रम अन्तर्गत हामीले त्यसलाई चाहिँ समायोजन गर्दै लगिरहेको छ, त्यसलाई सहयोग गर्ने कामहरू गरिरहेको छ। र अर्को वाइल्ड लाइफ टुरिज्म भन्ने कुरामा हाम्रो क्षेत्रमा गण्डकी प्रदेश क्षेत्रमा एउटा चाहिँ स्नो लेओपार्डको एउटा हबहरू, त्यो केन्द्रहरू छ होइन। मनाङतिर, मुस्ताङतिर स्नो लेओपार्डहरू पाइन्छ, त्यसलाई स्पेसल प्याकेज बनाउने हाम्रो कार्यक्रम छ। त्यसबाहेक कस्तुरी फार्मिङको कुरा पनि भइरहेछ। मनाङमा चाहिँ कस्तुरी प्रशस्त मात्रामा पाइन्छ, इलिगल ट्रेडहरू भइरहेछ। लिगलाइज गरेर त्यसलाई ट्रेडिङ गर्यो भने, त्यसको फार्मिङ गरेर कस्तुरी चाहिँ हार्भेस्ट गर्न सक्यो भने त्यसको जुन इलिगल्ली मार्ने कामहरू हो, त्यो चोरी सिकारी हुने कामहरू चाहिँ नियन्त्रण हुन्छ जस्तो मलाई लाग्छ। त्यही अनुसार एनटिएनसीले चाहिँ एउटा कार्यक्रमहरू बनाउँदैछ, त्यसलाई हामीले फुल्ली सपोर्ट गर्ने योजनामा छौँ। र जुन द्वन्द्व हो, द्वन्द्व त कुन स्केलमा गर्ने भन्ने खास गरेर बाँदर आतङ्क हो खास अहिलेको चाहिँ समस्या भने। त्यो भनेको चाहिँ बाँदरलाई हामीले कसरी मिनिमाइज गर्ने त्यो आतङ्कलाई अहिलेको चाहिँ एउटा जल्दो बल्दो समस्या चाहिँ हो। त्यसलाई हामीले चाहिँ विभिन्न अध्ययनहरूबाट के कसरी नियन्त्रण गर्न सकिन्छ, न्यूनीकरण गर्न सकिन्छ भन्ने कामहरू सञ्चालन भइरहेको छ।
जस्तो अहिले स्थानीय तहमा जहाँ अहिले प्रत्यक्ष रूपमा पर्यटनको विकास हुन सकिरहेको छैन, त्यस क्षेत्रमा पनि होमस्टे मार्फत यहाँहरूले पर्यटनलाई प्रवर्धन गर्ने कामहरू गरिराख्नु भएको छ। तर धेरै ठाउँमा सञ्चालन भइरहेको यो होमस्टेहरू त्यति राम्रोसँग सस्टेन हुन सकिराखेका छैन र स्थानीय जनता पनि त्योबाट त्यति लाभान्वित हुन सकिरहेको छैन र मुस्किल मुस्किलले उनीहरू धानिरहेको अवस्था छ। अब यसलाई कसरी तपाईँले चाहिँ यो साँच्चीकै यसलाई व्यावसायिक रूपमा अगाडि बढाउनको लागि अथवा पर्यटनको एउटा प्रवर्धनको एउटा मुख्य आधार रूपमा होमस्टेलाई चाहिँ विकास गर्न लागि यहाँले काम गर्नुहुन्छ?
यसो होमस्टेको एउटा चाहिँ अवधारणा के घरबास हो नेपालीमा भन्दा होमस्टेको नेपाली जहाँ चाहिँ होटेलहरूको सम्भावना हुँदैन त्यहाँ घरबासको कार्यक्रम मार्फत त्यो बिस्तारै त्यहाँ टुरिस्ट फ्लो हुँदै गयो भने त्यो अटोमेटिकली होमस्टेहरू चाहिँ होटेलमा कन्भर्ट हुने हो। जहाँ चाहिँ टुरिस्ट जाँदाखेरि आधारभूत फेसिलिटी बस्न र खाना को सुविधा होस् भनेर होमस्टेहरूको कल्पना गरे हो। त्यसलाई हामीले सामुदायिक होमस्टे भनेर भनेका छौँ। 5वटा घर मिलेर परिवार मिलेर चाहिँ गाउँमा चाहिँ सामुदायिक होमस्टे हामी तयार गर्न सक्छौँ। त्यही अनुसार हामी अहिले 274वटा होमस्टेहरू सामुदायिक होमस्टे दर्ता भइसकेको छ। अब यसलाई क्यापासिटी डेभलपमेन्ट गर्नेमा छौँ, ट्रेनिङ पनि दिइसकेको छ, कसरी सञ्चालन गर्ने, होमस्टे सञ्चालन कसरी गर्ने भनेर हामीले 10-10 दिनको ट्रेनिङ पनि दिइसकेका छौँ र अहिले यो वर्षको कार्यक्रममा पनि त्यसलाई अगाडि बढाइरहेको छ। थप चाहिँ क्षमता अभिवृद्धिको लागि त्यो ठ्याक्कै होमस्टे नै विकास गर्ने भन्दा पनि त्यसलाई त्यसको विकसित रूप चाहिँ होटेल हो, स्थानीय रूपमा चाहिँ एउटा होटेलको रूपमा विकास हुनुपर्छ भन्ने मेरो मान्यता हो। त्यो होटेललाई अपरेसन गर्न नसक्ने भिजिटर जाँदाखेरि पनि बस्न र खानाको व्यवस्था होस् भन्ने हिसाबले चाहिँ होमस्टेहरूको प्रवर्धन गरे हो। अहिले चाहिँ यसलाई सस्टेन गर्नको लागि मितरी साइनो भन्ने एउटा कार्यक्रम नै सञ्चालन गरेछ। भोलिको दिन आज 22 गते हो कि कति 23 गते हामी कास्की जिल्लाको ताङतिङ, पर्वत जिल्लाको लप्सीबोट भोगताङले चाहिँ को होमस्टेसित मित लाउन हामी बर्दिया जाँदैछौँ हैन। बर्दियाको चाहिँ डल्ला र गोविन्दपुर होमस्टेमा हामी एक्सचेन्ज गर्छौँ। त्यहाँको चाहिँ स्थानीय जुन घरबास कार्यक्रम छ बर्दियाको, त्योसित हामी
भनेपछि पर्यटन आदान प्रदानको, हजुर,
आदान प्रदान गर्ने काम, आन्तरिक पर्यटन, तपाईँहरूले हाम्रो पहाड हेर्नुपर्छ, हाम्रो हिमाल हेर्नुपर्छ भनेर म बर्दियाका थारू समुदायका साथीहरूलाई, समुदायका जनताहरूलाई हामीले ताङतिङ ल्याउँछौँ। अब यता भुक्ताङले यता लप्सीबोट ल्याउँछौँ र लप्सीबोटको चाहिँ र यता ताङलेका चाहिँ के अरे यो ताङतिङका गुरुङ समुदायलाई हामीले तराईको हात्तीको लाइन, बाघको लाइन, वन जङ्गल हेर्न जानुपर्छ, मधेसी पनि हेर्नुपर्छ भनेर त्यहाँको एक्सचेन्ज कार्यक्रमहरू वर्षमा एकचोटि
भनेपछि पर्यटनको माध्यमबाट तराई र पहाडका जनता बिचमा भाइचारा अभिवृद्धि गर्ने कार्यक्रम पनि यहाँले अगाडि बढाउँदै हुनुहुन्छ।
बिच र पहाडको बिचमा बनाउँदैछौँ यो।
जस्तो पर्यटन प्रवर्धन सँगसँगै तपाईँहरू युवा स्वरोजगारको कार्यक्रम पनि अगाडि बढाउँदै हुनुहुन्छ।
हजुर,
पर्यटन क्षेत्रमा युवा व्यवसायीहरू अथवा युवाहरूलाई संलग्न गराउनको लागि यहाँले कस्तो किसिमको चाहिँ कार्यक्रम अथवा सोच अगाडि बढाउँदै हुनुहुन्छ?
हाम्रो युवा लक्षित कार्यक्रमहरू केही कार्यक्रमहरू तयार भएको छ। जस्तो अब हामीले हाई स्कुल एसएलसी दिएर बसेको, सीई दिएर बसेको युवाहरूलाई आफ्नो गाउँ चाहिँ गाउँपालिकाको भित्रको चाहिँ परिवेश कमसेकम त्यहाँको जोग्राफी थाहा होस्, त्यहाँको कल्चर थाहा होस्, त्यहाँको नेचर थाहा होस्, त्यहाँको जनता थाहा होस्, जनसङ्ख्या थाहा होस् भनेर एउटा एक्सचेन्ज कार्यक्रमहरू राखेको छ हैन। अब जस्तो हाम्रो मेरो गाउँपालिका मोदी गाउँपालिका यहाँ त्यहाँ 8वटा वडा छ। 1 नम्बर वडा र 8 नम्बर वडाको दूरी भने एक दिन हो, हिँडेर जाँदा एक दिनको दूरी पर्छ। अहिले त गाडीले गर्दा अलिक घटेको छ। अब 1 नम्बरको चाहिँ युवाहरू 2 नम्बरमा जाने, त्यहाँको बारेमा त्यहाँको चाहिँ विवरणहरू थाहा पाउने, त्यहाँको स्वास्थ्य स्थिति के छ, कृषि के छ, त्यहाँको चाहिँ संस्कृति के छ बुझ्ने हैन। त्यसरी त्यहीँ होमस्टेमा बस्ने, त्यो पछि फेरि नेक्स्ट डे अर्को ठाउँमा जाने, त्यो खालको एउटा कार्यक्रम हामीले सञ्चालन गर्ने योजनामा छौँ। यसले चाहिँ मूर्त रूप लिइसकेको छैन, यो कन्सेप्टमा मात्रै छ। अब आगामी वर्षमा चाहिँ यसलाई हामीले कार्यान्वयन गर्छौँ। यसले गर्दाखेरि दुईवटा कुराहरू हुनसक्छ। एउटा स्थानीय लेभलमा बसेको चाहिँ निष्क्रिय रहेको होमस्टेहरूलाई परिचालन गर्न सक्ने, अनि नयाँ पुस्तालाई, युवा पुस्तालाई चाहिँ पर्यटनमा एउटा आकर्षित गराउने र पर्यटनसँग सम्बन्धित व्यवसायहरू पनि सिर्जना, रोजगारीहरू सिर्जना गर्न सकिन्छ भनेर एउटा शिक्षा दिने कार्यक्रम पनि यसले दिन्छ भन्ने मलाई लाग्दछ।
जस्तो गण्डकी प्रदेशले निकै महत्त्वाकांक्षी र महत्त्वपूर्ण पर्यटन प्रवर्धन सम्बन्धी योजना अहिले अगाडि सारेको छ र त्यसको जिम्मेवारी यहाँले लिनुभएको छ र यहाँले बताउनुभयो विभिन्न कार्यक्रम मार्फत हामी 20 लाख पर्यटक गण्डकी प्रदेशमा भित्र्याउने लक्ष्यलाई हामी पुरा गर्छौँ भनेर यहाँले भन्नुभयो।
हजुर,
गण्डकी प्रदेशबाट अरू प्रदेशले लिनुपर्ने शिक्षा चाहिँ के हो?
गण्डकी प्रदेश एउटा चाहिँ पर्यटनहरूको उसमा लिडरै भन्नुपर्छ हैन। त्यो चाहिँ उहाँहरूले अरू क्षेत्रमा पनि लिन सक्नुपर्छ। इन्भेस्टमेन्ट हो त्यसमा हैन, पर्यटन क्षेत्रमा इन्भेस्टमेन्ट निजी क्षेत्रले गर्नुपर्छ भन्ने मलाई लाग्छ। जबसम्म निजी क्षेत्र संलग्न हुँदैन तबसम्म चाहिँ त्यो पर्यटनको अगाडि बढ्छ जस्तो लाग्दैन मलाई। अब गण्डकी क्षेत्रमा करिब करिब हाम्रो पोखरामा हेर्नु हो भने तपाईँले चाहिँ साहसिक गन्तव्यहरू यस्तो बन्जी जम्पिङदेखि लिएर प्याराग्लाइडिङदेखि लिएर हैन राफ्टिङहरू, यो सबै कुराहरू पनि निजी क्षेत्रले सञ्चालन गरेको छ, अरू क्षेत्रमा गरेको छैन। निजी क्षेत्र नै संलग्न नभएसम्म यो चाहिँ सफल हुन्छ जस्तो मलाई लाग्दैन। यसको लागि भन्नुहोस् न।
हजुर, हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ, अन्तमा के भन्न चाहनुहुन्छ?
यो हाम्रो चाहिँ जुन गण्डकी भ्रमण वर्षको अवसरमा जुन हजुरले चाहिँ आफ्नो भनाइहरू ल्याएर चाहिँ के अरे अवसर दिएर हाम्रो भनाइहरूलाई जनता समक्ष पुर्याउने जुन अवसर दिनुभयो त्यसलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण चाहिँ नेपाल टेलिभिजन परिवार लगायत बद्रीजी लगायत सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु।
यहाँको यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट आज्ञा चाहन्छौँ। नमस्कार।